आपतको कुरा आयो।
सुन्नुहोस् न, सनातन भनेको परापूर्वकालदेखि देवी देवताको पालादेखि परापूर्वकालदेखि चाहिँ चलिआएको चलन हो त्यो सनातन भनेको। त्यो परापूर्वदेखि चाहिँ चलिआएको, अहिले पनि त्यो थियो, त्यो छ, त्यो रहिरहन्छ जबसम्म महाप्रलय हुँदैन।
हजुर।
जबसम्म महाप्रलय हुँदैन तबसम्म चाहिँ नि यो रहिरहन्छ भने त्यो
ए पृथ्वीमा महाप्रलय भए नभएसम्म चाहिँ सनातनी रहिरहन्छ।
रहिरहन्छ हो। त्यसलाई भनिन्छ सनातन। अनि हिन्दू भनेको अब त्यो हिम श्रृङ्खलाबाट चाहिँ नि हिन्दूको नामाकरण, हिन्दू राज्यको नामाकरण त्यहाँ जोडियो।
जोडिएको।
त्यसरी
अब नेपालीले मान्नुपर्ने तपाईँको मान्यता चाहिँ कुन धर्म, सनातन हो कि हिन्दू कि दुइटै?
सनातनमै जानुपर्छ।
सनातन नै जानुपर्छ।
सनातनमा हिन्दू सबै आयो, सबै जोडियो त्यसमा।
अनि सनातन राज्य भन्नु?
बुद्ध पनि जोडियो। यिनी जति पनि हाँगाहरू छन् बुद्धिस्ट,
ए ए भनेपछि सनातन भन्ने बित्तिकै धर्मनिरपेक्ष जस्तै सबै जोडिन्छ,
होइन धर्मनिरपेक्ष भनेको त त्यो फरक कुरा हो।
फरक हो।
यसमा बुद्धिस्ट पनि जोडियो, मुस्लिम पनि जोडियो, सबै जोडिए, सबै जोडियो, सब जोडियो, जोडिए जोडिए जोडिए, किराँत सब जोडियो, सब आयो क्या त्यहाँ।
बुद्धिस्ट पनि, हिन्दू पनि जोडियो, किराँत पनि जोडियो, सबै।
त्यो सनातनले सबैलाई ल्यायो क्या, केन्द्रबिन्दुमा ल्यायो सबैलाई।
ए भनेपछि सनातनी धर्म चाहिँ राज्यमा ल्याउनुपर्छ भन्ने तपाईँको माग।
अब त्यो सनातनले चाहिँ सबलाई केन्द्रबिन्दुमा ल्याउँछ। त्यो जरा, मूल जरा भनेको सनातन हो।
हजुर। अनि तपाईँले भनेको कुरा जति पनि महापुरुष विज्ञ धर्म सम्बन्धीको विज्ञहरूले मान्छन् त? तपाईँले भनेको कुरा सत्य हो त?
मैले ती गुरुहरूलाई मान्छु, एकछिन, म ती गुरुहरूलाई मात्र मान्छु जुन गुरु ध्यान र साधनाबाट बाहिर निस्किनु भएको छ र उहाँले चाहिँ एउटा ध्यान साधना लगायत देवी देवताको कृपा र आशीर्वाद, पुर्खा पितृको आशीर्वाद र कृपा लिएर उत्रिनु भएको छ बाहिर, र उहाँहरूले आफ्नो कर्महरू गर्दै जानुभएको छ। म उहाँहरूलाई मात्रै पत्याउँछु, उहाँहरूलाई मात्रै मान्छु मैले।
त्यो अरू मान्नुहुन्न, अरू मान्नुहुन्न।
होइन भने त्यो पढाइमा त, पुस्तक अध्ययनमा त जे पनि लेखे, जे पनि लेख्न मिल्दो रहेछ त।
हो, आफैले अध्ययन गरेर होइन वास्तविक कुरा थाहा पाउनेलाई मात्र।
ए मैले त स्वयं मैले पहिला चाहिँ हनुमान चालिसा खर्र भन्थेँ, आफै आउँथ्यो, मैले सिकेको थिएँ, शुद्ध एकदमै उसमा थियो संस्कृतमा। अहिले यहाँ म त्यहाँ मन्दिर जान्छु, त्यहाँ छ हनुमान चालिसाको लामो नयाँ आछ, शब्दै फरक छ,
ए
हरेकमा शब्द फरक भएका छन्।
धेरै फरक।